सबैलाई नमस्कार। बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। आज विष्णुदेवीमा अति नै चहल पहल बढेको छ। अष्टमी पर्वमा धेरै ठाउँहरूबाट बाजा गाजा सहित विभिन्न झाँकीहरूको परिक्रमाहरू चलिरहेको छ। यो बिहान 4 बजेदेखि 7 बजेसम्म यहाँ विभिन्न टोलहरूबाट बाजागाजा सहितका झाँकीहरू आउनुहुन्छ र यो मन्दिर परिक्रमा पश्चात फर्कनुहुन्छ। र यसरी यो विष्णुदेवीमा अति नै रमाइलोसँग चहल पहलहरू छ र अति नै रमाइलो छ। बडा दशैंको शुभ अवसरमा यहाँ लाइटिङको व्यवस्थाहरू पनि अति नै राम्रोसँग गरिएको छ। र वारी शिव मन्दिर, सन्तोषी माता मन्दिर, त्यस्तै गरी गएर अन्य ठाउँहरूमा पनि अति नै रमाइलो भइरहेको छ। र यहाँ नेवारी कल्चर अनुसार आफ्नो आफ्नो ठाउँहरूबाट बाजागाजासहित आफ्नो संस्कृतिहरूलाई झल्काउने किसिमको बाजागाजासहित यहाँ सबैजनाहरू आउनुहुन्छ। र अन्य दिनहरूमा पनि नवरात्र सुरु भइसकेपछि अन्य दिनहरूमा पनि यहाँ आउने जाने क्रम हुन्छ भने आज अष्टमीको दिन त अति नै रमाइलो छ र विभिन्न टोलहरूबाट रमाइलोसँग बाजागाजासहित आउनुभएको छ, भक्तजनहरू आउनुभएको छ र यहाँ साह्रै नै रमाइलोहरू छ। अहिले हामी सन्तोषी माताको मन्दिरमा आइरहेका छौँ। सन्तोषी माताको मन्दिर तल तलाउहरू छ र माथि लाइटिङ व्यवस्थापनले गर्दाखेरिमा झिलिमिली तल चाहिँ जमिनभन्दा मुनि यहाँ तालको रूपमा राखिएको छ र पानी भरिभराउ छ। लाइटिङ माथि र तल दुवैतिर चाहिँ देखिने यो रमणीय दृश्य विष्णुदेवीमा रहेको सन्तोषी माता मन्दिरको हो। धेरै बाजाका टोलीहरू हुँदा धेरै आउने र जाने क्रमहरू जारी छ। अब म धारी विष्णुदेवी मन्दिरतर्फ जाँदैछु। यो विष्णुदेवीको प्राङ्गण हो। यहाँ भक्तजनहरू विभिन्न ठाउँहरूबाट आएर दर्शन गरिरहनु भएको छ। बाजाका विभिन्न ठाउँहरूबाट आफ्ना सांस्कृतिक बाजाहरू झाँकीहरू लिएर आइसक्नु भएको छ र यो नवरात्रमा अति नै चहल पहल हुने र अति नै रमाइलो छ र विष्णुदेवीहरूमा सधैँ यस्तो रमाइलोहरू भइरहन्छ। सत्यश्री साईरामको नजिकै मन्दिर छ।
दक्षिण काली माताको मन्दिर पनि यहाँ छ। नारायण विष्णुदेवी वरिपरिको यो दृश्यहरू हो र यहाँ विभिन्न चाडपर्वहरूमा अति नै रमाइलो गर्ने गरिन्छ र यहाँ विभिन्न टोलहरूबाट आफ्नो सांस्कृतिक झाँकीहरू लिएर बिहान 4 बजेदेखि उपस्थित भइरहनु भएको छ र आउने जाने क्रमहरू छ। र यो बडा दशैंको उपलक्ष्यमा यहाँ विष्णुदेवीको चहल पहल अति नै रमाइलो छ र हाम्रै घरको अगाडि यस्तो रमाइलो दृश्यहरू देख्न पाइन्छ। र यो देखिएको मेरो आफ्नो घर हो भने यहाँ यो बजारहरू यस्तो छ र पार्क छ नजिकै र यो सुन्दर ठाउँमा हामीहरू आएर बसिएको छ र यो रमाइला दृश्यहरू हेरिरहेको छ। हजुरहरू पनि टाइम मिल्यो भने विष्णुदेवी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 को विष्णुदेवी मन्दिरको दर्शन, शिवजीको दर्शन र सन्तोषी माताको दर्शनहरू गरेर आनन्द लिनुहुनेछ। जय सन्तोषी माता, जय विष्णुदेवी माता, जय बालेश्वर महादेव, जय बडा दशैंको उपलक्ष्यमा सबैलाई धन्यवाद, नमस्कार, शुभकामना।
ह्याप्पी दसैँ। बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। र यो साल बडादशैं अति नै रमाइलो भइरहेको छ र हामी विष्णुदेवीमा चहल पहलहरू भइरहेको छ र आज बिहान विष्णुदेवीको चहल पहलहरू मैले यो दृश्य अवलोकन गरी राखेको छु। सबैले हेर्नुहोला र सबैलाई सुख शान्ति मिलोस्। बडा दसैँले सबैलाई, नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्, सबैको सुख शान्ति होस्, रमाइलो बाँच्न पाइयोस्, सबैलाई आनन्द होस् भन्दै यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। विजयादशमीले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। जय दसैँ।